मनसुन अब झरीको सामान्य लयमा छैन। आगामी 2 दिन देशका अधिकांश भूभागमा पानीले निकै दुःख दिने संकेत देखिएको छ। काठमाडौँ उपत्यकादेखि कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमसम्म बाढी र पहिरोको जोखिम बढ्दै गएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी 2 दिन वर्षा प्रणाली अझ सक्रिय रहने प्रक्षेपण गर्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मनसुनको न्यूनचापीय रेखा नेपाल नजिक सक्रिय भएपछि वर्षा गराउने प्रणाली थप बलियो बनेको हो। त्यसको प्रत्यक्ष असर आगामी 2 दिनसम्म देशभर देखिने विभागको आकलन छ। सामान्य वर्षा मात्र होइन, धेरै स्थानमा मुसलधारे र केही क्षेत्रमा अत्याधिक वर्षा हुने सम्भावना रहेको चेतावनी दिइएको छ। सबैभन्दा बढी जोखिम कोशी, बागमती र गण्डकी प्रदेशमा देखिएको छ। यही कारण विभागले यस वर्षको मनसुनमा पहिलो पटक 23 जिल्लालाई रेड अलर्टमा राखेको छ। पहिलेदेखि नै लगातार पानी परेर माटो गलेका, पहिरो खसिरहेका र सडक कमजोर बनेका क्षेत्रमा थप वर्षाले ठूलो क्षति पुर्याउन सक्ने जोखिम औल्याइएको छ। आगामी 2 दिन काठमाडौँ उपत्यका आसपासका नदी, खोल्सा र पहिरो प्रभावित क्षेत्र विशेष निगरानीमा रहनेछन्। कोशी, लुम्बिनी र सुदूरपश्चिमका पहाडी तथा तराई क्षेत्र, बागमती र गण्डकीका विभिन्न स्थान तथा मधेसका केही भूभागमा भारीदेखि अत्याधिक वर्षाको सम्भावना छ। त्यसको सिधा असर नदीको बहाव, सडक सञ्जाल र बस्तीमा पर्ने देखिएको छ। साना खोल्सा पनि एकाएक उर्लिन सक्ने भएकाले स्थानीय प्रशासनले जोखिमयुक्त क्षेत्रमा अनावश्यक आवतजावत नगर्न आग्रह गरेको छ। वर्षाको प्रभाव मौसममै सीमित छैन। देशका प्रमुख राजमार्गहरू पनि जोखिममा परेका छन्। काठमाडौँ जोड्ने कान्ति लोकपथ पहिरोका कारण बन्द छ। भीमफेदी, कुलेखानी र सिस्नेरी सडक पनि अवरुद्ध छन्। बीपी राजमार्गमा बाढीको जोखिम बढेपछि सवारी सञ्चालन रोकिएको छ। नारायणगढ मुगलिन सडक खण्डमा पनि रात्रिकालीन सवारीमा रोक लगाइएको छ। अरनिको राजमार्ग, पासाङ लामु सडक, काली गण्डकी करिडोर, मध्य पहाडी लोकमार्ग तथा अन्य पहाडी सडकमा पनि पहिरोले यातायात प्रभावित बनाएको छ। नेपाल प्रहरीले अत्यावश्यक काम बाहेक लामो दूरीको यात्रा नगर्न आग्रह गरेको छ। यात्रा गर्नै परे सडकको पछिल्लो अवस्था बुझेर मात्र निस्कन भनिएको छ। जिल्ला प्रशासन कार्यालयहरूले पनि ट्राभल एडभाइजरी जारी गर्दै नदी किनार, पहिरोको जोखिम भएका क्षेत्र र रातिको यात्रा सकेसम्म टार्न अनुरोध गरेका छन्। बाढी र पहिरोको जोखिम बढेपछि राष्ट्रिय विपद व्यवस्थापन संयन्त्र पनि पूर्ण तयारीमा राखिएको छ। रेड अलर्ट जारी भएका जिल्लामा जिल्ला सुरक्षा समिति, स्थानीय तह, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनालाई तयारी अवस्थामा रहन निर्देशन दिइएको छ। जोखिमयुक्त सडकमा डोजर, एक्सकाभेटर र अन्य उपकरण तयारी अवस्थामा राख्न सडक विभागलाई भनिएको छ। आवश्यक परे जोखिममा रहेका बस्तीका नागरिकलाई तत्काल सुरक्षित स्थानमा सार्ने तयारी समेत गरिएको छ। आगामी 2 दिन मनसुनको सबैभन्दा कठिन परीक्षा बन्न सक्ने संकेत देखिएको छ। मौसमको चेतावनीलाई हल्का रूपमा लिने अवस्था छैन। नदी किनार, पहिरोको जोखिम भएका बस्ती र लामो दूरीको सडक यात्रा अहिले सबैभन्दा संवेदनशील बनेका छन्। केही घण्टाको लापरवाहीले ठूलो दुर्घटना निम्त्याउन सक्छ। त्यसैले आधिकारिक सूचना पालना गर्नु, अनावश्यक यात्रा टार्नु र जोखिम देखिए तत्काल सुरक्षित स्थानमा सर्नु नै अहिलेको सबैभन्दा बुद्धिमानी कदम हुनेछ।